नमस्कार, म डाक्टर राजन न्यौपाने, स्त्री तथा प्रसूति रोग विशेषज्ञ। आज म यहाँहरूलाई महिलाको स्तनमा मासु पलाउने समस्या ब्रेस्ट लम्पको बारेमा बताउँदछु। ब्रेस्ट लम्प भनेको के हो, के कस्ता कारणले महिलाको स्तनमा गाँठा आउँछ, के स्तनको गाँठा भनेको क्यान्सर भइसकेको हो त, यसबाट बच्न के के गर्नुपर्छ, यसको के कस्ता जाँचहरू हुन्छन् र यसको उपचार कसरी गरिन्छ, यसका बारेमा साधारण भाषामा जानकारी गराउन गइरहेको छु। केही महिलाहरू स्तनमा मासु पलायो, क्यान्सर भयो भनेर डराउनु भएको हुन्छ र केही महिलाहरू केही भएको छैन भनेर वास्ता गर्नुहुन्न। यी दुवै सोच हानिकारक हुन सक्छन्। त्यसैले यो समस्या भोगिरहनुभएका महिलाहरूलाई सही जानकारी पुगोस् भनेर यो भिडियो सक्दो सेयर गरिदिनु होला। तपाईलाई कुनै पनि स्वास्थ्य समस्या छ भने मलाई डाक्टर राजन एसजिएच नामको युट्युब च्यानलमा र डाक्टर राजन यन नामक इन्स्टाग्राममा प्रश्न सोध्न सक्नुहुन्छ। म अवश्य सही सल्लाह दिनेछु। डाक्टर राजन एसजिएच च्यानललाई लाइक र सब्सक्राइब गरिदिनुहुन्छ भन्ने पूर्ण विश्वासका साथ अब हामी सुरु गरौँ ब्रेस्ट लम्पको बारेमा। ब्रेस्ट लम्प, स्तनका गाँठा। महिलाको स्तनमा गाँठा भनेको महिलाको स्तन विकास हुने मास वा वृद्धि हो। स्तनको गाँठा कडा, चिल्लो, नरम, गोलो हुन सक्छ। विभिन्न कारणले स्तनमा गाँठा देखिन्छन्। स्तनमा गाँठा देखिने बित्तिकै तपाईलाई स्तन क्यान्सर भइहाल्यो भन्ने होइन। अन्य धेरै कारणहरूले स्तनमा गाँठा हुन्छन्। स्तनका गाँठा प्रायःजसो फाइब्रोएडेनोमा वा सिस्ट हुन्छन्। स्तनको तन्तुमा सामान्य भिन्नतालाई फाइब्रोसिस्टिक परिवर्तन भनिन्छ। फाइब्रोसिस्टिक परिवर्तनहरू पीडादायी लम्पी स्तनहरू हुन्। यो सामान्य अवस्था हो, यसले तपाईलाई क्यान्सरको जोखिम बढाउँदैन। 10 जना मध्ये 8 जनालाई स्तनमा गाँठा भए तापनि क्यान्सर हुँदैन, जबकि एक स्तनको गाँठो स्तन क्यान्सरको संकेत भने अवश्य हुन सक्छ। यो महिला र पुरुष दुवैलाई हुन सक्छ, तर प्राय महिलाको स्तनमा यो गाँठाहरू धेरै भेटिन्छन्। तपाईले स्तनको गाँठा क्यान्सरमा परिणत हुनेवाला हो कि होइन भनेर पत्ता लगाउन डाक्टरसँग चेक जाँच गराउनु पर्दछ। तपाईको डाक्टरले तपाईको स्तनको जाँच गरेर गाँठो के कारणले आएको हो पत्ता लगाउने, परीक्षण गर्न पठाउने र उपचारको आवश्यकता छ छैन निर्णय गर्नुहुनेछ। हरेक मानिसले आफ्नो स्तनलाई राम्रोसँग हेरेर सामान्य रूपमा कस्तो देखिन्छ, केही फरक देखिएको छ कि छैन भनेर ध्यान दिएर हेर्ने, छामेर कतै कुनै गाँठागुठी भेटिन्छ कि विचार गर्ने र यदि गाँठागुठी शङ्का लागेमा तुरुन्त डाक्टरलाई देखाउनुपर्छ। स्तनका गाँठाहरू चट्टान जस्तो कडा र अङ्गुर जस्तै कमलो र यताउता सर्ने तर अरू स्तनको भागभन्दा अलिक फरक महसुस हुन सक्छ। गाँठाहरू तपाईको स्तनमा वा काखीको क्षेत्रको नजिकमा हुन सक्छन्। हामी आफैले आफ्नो स्तन छाम्दा स्तनको गाँठा कस्तो महसुस हुन्छ, अब यसबारे चर्चा गरौँ। स्तनको गाँठो चट्टान जस्तो कडा वा अङ्गुरको दाना, मटरको दाना जस्तो कमलो, यताउता हातले हल्लाउँदा सर्ने खाले महसुस हुन्छ। यस्ता गाँठाहरू स्तन र काखीको क्षेत्रमा देखिन सक्छन्। यिनीहरूको आकार गोलो वा अनियमित हुन सक्छ। यस्ता गाँठा छुँदा दुख्ने हुन सक्छन्। यस्ता किसिमका गाँठाहरू गम्भीर समस्याका संकेत भने होइनन्। हरेक मानिसमा हर्मोनको स्तर तलमाथि हुने वा हर्मोन परिवर्तन हुने हुन सक्छ, जसका कारण स्तनमा गाँठा बन्न सक्छन्। केही अवस्थामा यस्ता गाँठाहरू प्राकृतिक रूपमा हराउन सक्छन्। कुनै पनि उमेरका महिला र पुरुषहरूमा स्तन गाँठा देखिन सक्छन्, तर पुरुषमा भन्दा महिलामा धेरै हर्मोन परिवर्तन हुने भएकोले यस्ता गाँठाहरू पुरुषमा भन्दा महिलामा बढी पाइन्छ। केही बच्चाहरूमा आमाको गर्भमा वा जन्मको समयमा एस्ट्रोजन हर्मोन धेरै पाएको खण्डमा बच्चाको स्तनमा गाँठो महसुस हुन सक्छ। जब जन्मपछि बच्चाको शरीरबाट एस्ट्रोजन हर्मोनको मात्रा कम हुन्छ, यस्ता गाँठाहरू आफै जान्छन्, केही गर्नु पर्दैन। कहिलेकाहीँ सानी केटी जब यौन जवानीमा प्रवेश गर्छिन्, त्यस्तो अवस्थामा पनि महिलाको स्तनमा गाँठा देखिन सक्छ। केही समयपछि यो आफै हराएर जान्छ। त्यस्तै किशोर अवस्थामा केही पुरुषलाई पनि स्तनमा गाँठा देखिन सक्छन्, जुन केही समयपछि आफै हराएर जान्छन्। तर कुनै पनि स्तनमा गाँठा क्यान्सर होइन भन्न खोजेको होइन, हुन सक्छ।
महिलाहरू महिनावारी हुँदा यस्ता गाँठा दुख्न सक्छन्। महिलाहरूको निप्पल भित्रतिर फर्कन सक्छ। महिलाहरूको निप्पलबाट पानी जस्तो तरल पदार्थ, रगत जस्तो पदार्थ निस्कने वा कुनै पनि महिला वा पुरुषलाई स्तनमा गाँठा अनुभव हुन्छ भने डाक्टरलाई जचाउनुपर्छ। महिलाको स्तनमा गाँठाहरू के कस्ता कारणले आउँछन्, अब यसबारे चर्चा गरौँ। महिलाको स्तनमा गाँठा आउने धेरै सम्भावित कारणहरू छन्, जस्तै ब्रेस्ट सिस्ट। महिलाहरूको स्तनमा पातलो झिल्लीभित्र पानी भरिएको फोकाहरूलाई ब्रेस्ट सिस्ट भनिन्छ। यस्ता प्रकारका सिस्टहरूलाई सामान्यतया उपचारको आवश्यकता पर्दैन। सिस्ट क्यान्सर होइन, तर डाक्टरलाई जाँच गराएर सुनिश्चित हुन एकदमै जरुरी छ। मिल्क सिस्ट। स्तनपान गराउने महिलाहरूको कुनै पनि कारणले वा कुनै समयमा स्तनमा भएका दुधका नलीहरूमा अवरोध आएमा मिल्क सिस्ट बन्छ। समय समयमा बच्चालाई दुध चुसाउने र बढी दुध आएमा निचारेर फाल्ने गरेमा यो समस्याको समाधान हुन्छ। कुनै उपचारको जरुरत पर्दैन। स्क्लेरोसिङ एडेनोसिस। स्क्लेरोसिङ एडेनोसिस एक सामान्य अवस्था हो जसमा महिलाहरूको स्तनमा दुध उत्पादन गर्ने ग्रन्थि लोब्युल्सहरू ठुलो हुन्छन् र अतिरिक्त लोब्युल्सहरू हुन्छन्। स्क्लेरोसिङ एडेनोसिस। स्क्लेरोसिङ एडेनोसिसमा दाग जस्तो तन्तुका कारण दुध उत्पादन गर्ने ग्रन्थि लोबुल्सहरू अनियमित र गलत आकारका हुन्छन्। यसमा महिलालाई आफ्नो स्तनमा दुखेको महसुस हुन्छ। स्क्लेरोसिङ एडेनोसिसका गाँठाहरू कहिलेकाहीँ क्यान्सरका गाँठाहरू जस्तै महसुस हुने भएकाले परीक्षण गर्नु जरुरी हुन्छ। ब्रेस्ट एब्सेस। महिलाहरूको स्तनमा पिलो जस्तै फोडाहरू। ब्रेस्ट एब्सेस प्रायःजसो स्तनपान गराउने महिलाहरूलाई हुन्छ। महिलाको स्तनभित्र तन्तुहरूमा पिप जम्मा हुने, स्तन सुन्निने, स्तनको छाला रातो हुने, धेरै पीडा हुने, दुख्ने हुन्छ। यसमा महिलाहरूलाई ज्वरो आउने, थकाइ लाग्ने र स्तनको नेपलबाट पिप बग्ने पनि हुन सक्छ। यस्तो ब्याक्टेरियाको सङ्क्रमणका कारण हुन सक्छ। त्यसैले ब्रेस्ट एब्सेस भएको जस्तो महसुस भयो भने डाक्टरलाई परीक्षण गराउनुपर्छ। यसलाई उपचारको आवश्यकता पर्दछ। फाइब्रोसिस्टिक स्तनमा परिवर्तन। महिलाको स्तनमा फाइब्रोसिस्टिक परिवर्तन भनेको सामान्य कुरा हो र यो कुनै पनि रोगको कारण होइन। धेरै महिलाहरूले आफ्नो महिनावारीको वरिपरिको समयमा आफ्नो स्तनमा परिवर्तनको अनुभव गर्छिन्। सानो तरल पदार्थहरूले भरिएको थैलो, रेसेदार तन्तुहरूले गाह्रो जस्तो महसुस हुन्छ र अलिअलि दुख्न पनि सक्छ। यसलाई फाइब्रोसिस्टिक परिवर्तन भनिन्छ। फाइब्रोएडेनोमा। फाइब्रोएडेनोमा एक यस्तो गाँठो ट्युमर हो जुन दुख्दैन, साह्रो ठोस हुन्छ। यसमा पानी भरिएको हुँदैन। यस्ता गाँठा ट्युमर क्यान्सर हुँदैनन्। सामान्यतया 14 देखि 35 वर्षकी महिलाहरूमा पाइन्छ। महिलाको दुवै स्तनमा वा एउटा मात्र स्तनमा पनि हुन सक्छ। यो 14 देखि 35 वर्षको महिलाहरूमा धेरै भेटिए पनि कुनै पनि उमेरकी महिलाहरूमा यो देखिन सक्छ। महिनावारी सुकेकी महिलाहरूमा यो देखिने सम्भावना कम हुन्छ। फाइब्रोएडेनोमा क्यान्सर हुने सम्भावना विरलै हुन्छ। हेमाटोमा। सामान्यतया हेमाटोमा एक विशेष शारीरिक स्थानमा रहेको अव्यवस्थित तन्तुहरूको समूह हो। सामान्यतया यो क्यान्सरजन्य हुँदैन, तर कुनै पनि बेला यो घातक रूपमा परिणत हुन सक्छ। यो शरीरको कुनै पनि स्थानमा बन्न सक्छ, जस्तै फोक्सो, हाइपोथालामस, स्तन र आन्द्राहरू। सुरुमा यो सामान्य ट्युमर जस्तो विकसित हुन्छ। स्तन क्याल्सिफिकेसन। स्तन क्याल्सिफिकेसन भनेको महिलाहरूको स्तनका तन्तुहरूमा क्याल्सियमको भण्डार हुनु हो। स्तन क्याल्सिफिकेसन भएका महिलाहरूले आफ्नो स्तनमा ठुलो साह्रो गाँठो महसुस गर्न सक्नुहुन्छ। यदि मेमोग्रामको मद्दतले हामीले त्यस्ता महिलाहरूको स्तन हेऱ्यौँ भने सेतो ठुलो दाग जस्तो मेमोग्राममा देख्न सक्छौँ। यस्तो स्तन क्याल्सिफिकेसन 50 वर्ष पुरा भएका महिलाहरूमा प्राय भेटिन्छ। स्तन सङ्क्रमण। स्तन सङ्क्रमण सामान्यतया छालामा पाइने स्टेफिलोकोकस ओरियस नामक ब्याक्टेरियाको कारणले हुन्छ। ब्याक्टेरिया छालामा भएको ब्रेक वा क्र्याक मार्फत शरीरभित्र प्रवेश गर्छ। महिलाको स्तनको निप्पलमा क्र्याक हुने धेरै सम्भावना भएकोले सामान्यतया निप्पल मार्फत प्रवेश गर्छ र सङ्क्रमण स्तनको फ्याटी टिस्यु बोसोको भागमा हुन्छ, जसका कारण महिलाको स्तन सुन्निन्छ र पिप जम्मा हुन पनि सक्छ। स्तनभित्र पिप जम्मा हुने र सुन्निने कारणले दुधका नलीहरूलाई धकाल्छ र महिलालाई स्तनमा धेरै दुखाइ महसुस हुन्छ।
इन्ट्राडक्टल प्यापिलोमा। इन्ट्राडक्टल प्यापिलोमा भनेको महिलाहरूको स्तनको दुधको नलीमा बनेको सानो क्यान्सर नभएको ट्युमर हो। यो महिलाहरूको एक स्तनमा वा दुवै स्तनमा हुन सक्छ। महिला स्तनपान नगराउने भए पनि महिलाको स्तनको निप्पलबाट असामान्य स्राव हुन सक्छ। यो पानी जस्तो, रगत मिसे जस्तो र बाक्लो पानी जस्तो पनि हुन सक्छ। लाइपोमा। लाइपोमा भनेको मानिसलाई कुनै पनि हानि नपुर्याउने गाँठा हो। लाइपोमा मानिसको जहाँ जहाँ फ्याट कोशिका बोसोहरू छन् त्यहाँ त्यहाँ बन्न सक्छ, जस्तै घाँटी, छाती, पछाडि, काँध, हात, तिघ्रा आदि। कहिलेकाहीँ लाइपोमा शरीरको भित्री सतहमा पनि बढ्न सक्छ, जुन तपाईलाई थाहा नहुन पनि सक्छ। महिलाको एक वा दुवै स्तनमा लाइपोमा हुन सक्छ। विशेष गरी स्तनपान गराउने महिलालाई यसले अलिकति असहज महसुस गराउँदछ। मास्टाइटिस। मास्टाइटिस स्तनपान गराउने महिलालाई प्राय हुन्छ। यो महिलाको एक स्तन वा दुवै स्तनमा हुन सक्छ। मास्टाइटिस हुँदा महिलाको स्तन रातो हुने, सुन्निने, दुख्ने हुन सक्छ। मास्टाइटिस महिलाको स्तनको तन्तुको सुजन हो र यसमा कहिलेकाहीँ सङ्क्रमण पनि हुन सक्छ, जसले गर्दा महिलालाई उच्च ज्वरो आउने वा काम्ने पनि हुन सक्छ। ब्रेस्ट ट्राउमा, स्तनमा चोटपटक। महिलाको स्तनमा चोटपटक लागेको खण्डमा महिलाको स्तनमा रहेको फ्याट र नरम तन्तुमा हल्का गाँठो महसुस हुन सक्छ। यदि चोट सानो छ भने कुनै पनि उपचारको जरुरत पर्दैन। स्तनको क्यान्सर। स्तन क्यान्सर भनेको महिलाहरूको स्तनमा हुने यस्तो रोग हो जसमा स्तन कोशिकाहरू असामान्य रूपमा नियन्त्रणभन्दा बाहिर बढेर ट्युमर बनाउँछ। स्तन क्यान्सरका कोशिकाहरू दुध नलीहरू वा दुध उत्पादन गर्ने लोब्युलहरूभित्र सुरु हुन्छ। समयमा उपचार नगराए क्यान्सर शरीरभरि फैलिन्छ, जुन महिलाको स्वास्थ्यको लागि धेरै घातक साबित हुन्छ। महिलाले स्तनमा के कस्ता लक्षणहरू अनुभव गर्नुभयो भने डाक्टरलाई जचाउन जानुपर्छ, अब त्यसबारे चर्चा गरौँ। सर्वप्रथम महिलाले आफ्नो स्तनमा गाँठागुठी अनुभव गर्नुभयो भने तुरुन्त डाक्टरकोमा जचाउन जानुपर्छ। याद राख्नुहोस्, अधिकांश स्तनका गाँठाहरू क्यान्सर रहित हुन्छन्, तर क्यान्सर हुँदै हुँदैन भन्ने कुनै पनि आधारहरू हुँदैन। महिलाले आफ्नो स्तनमा यस्ता लक्षणहरू अनुभव गर्न सक्नुहुन्छ, जस्तै महिलाले आफ्नो स्तनमा पहिले आएका छोडेर पनि नयाँ गाँठा अनुभव गर्नुभयो भने, महिलाले आफ्नो स्तनको केही भाग स्तनको बाँकी भागभन्दा फरक अनुभव गर्नुभयो भने, हरेक महिलाको महिनावारी हुँदा महिलाको स्तनमा गाँठा अनुभव हुन सक्छ, जुन महिनावारी भएपछि हटेर जान्छ। तर महिलाको महिनावारी भएपछि पनि ती गाँठाहरू हटेर गएनन् भने, महिलाको स्तनको गाँठा स्वरूप परिवर्तन गर्छ वा ठुलो हुँदै जान्छ भने, कुनै स्पष्ट कारण बिना महिलाको स्तनमा चोट लागेको जस्तो देखिन्छ भने, महिलाको स्तनको छाला सुन्तलाको बोक्रा जस्तो देखिन्छ वा छाला रातो हुँदै जान्छ भने, पहिला महिलाको स्तनको निप्पल ठिकै देखिन्थ्यो तर अहिले स्तनको निप्पल उल्टो वा भित्र छिरेको देखियो भने, महिलाको स्तनको निप्पलबाट पानी, पिप र रगत जस्ता तरल पदार्थ बाहिर निस्किन्छन् भने, कुनै पनि महिला आफ्नो स्तनमा गाँठा आएको समस्या लिएर डाक्टरकोमा जचाउन जानुहुन्छ भने डाक्टरले के कसरी जाँच गर्नुहुन्छ, अब यसबारे चर्चा गरौँ। कुनै पनि महिला स्तनको गाँठा आएको समस्या लिएर डाक्टरकोमा जचाउन जानुहुन्छ भने डाक्टरले महिलाले कहिलेदेखि स्तनमा गाँठा आएको पत्ता लगाउनु भयो भनेर सोध्नुहुन्छ अनि कुनै अरू लक्षणहरू छ कि छैन भनेर प्रश्न गर्नुहुन्छ। यसपछि डाक्टरले महिलाको स्तनको हातले परीक्षण गर्नुहुन्छ। यसरी जाँच गर्दा डाक्टरलाई थप परीक्षण गर्दा राम्रो हुन्छ जस्तो लागेमा विभिन्न जाँचहरू गराउने सल्लाह दिनुहुन्छ, जस्तै मेमोग्राम। मेमोग्राम स्तनमा गाँठा आएको महिलालाई कुनै पनि किसिमका लक्षणहरू देखिएको छैन भने स्तनको क्यान्सर हो कि भनेर मेमोग्रामको जाँच गरिन्छ। मेमोग्राम स्तनको एक्सरे हो। यस प्रकारको मेमोग्रामलाई स्क्रिनिङ मेमोग्राम भनिन्छ। यसले स्तनको असामान्यताहरू पहिचान गर्न मद्दत गर्छ। यदि स्तनको मेमोग्राममा क्यान्सरका कोशिकाहरूको शङ्का लागेमा महिलाको डाक्टरले थप परीक्षण गर्ने सल्लाह दिनुहुन्छ। अल्ट्रासाउन्ड। अल्ट्रासाउन्डलाई अल्ट्रासोनोग्राफी, सोनोग्राफी वा भिडियो एक्सरे पनि भनिन्छ। अल्ट्रासाउन्ड एक इमेजिङ परीक्षण हो जसले ध्वनि तरङ्गहरू प्रयोग गरेर तपाईको भित्री तन्तुहरू र अङ्ग संरचना पीडारहित बिना शल्यक्रिया तपाईको शरीरभित्र हेर्न मद्दत गर्छ। त्यसैले अल्ट्रासाउन्डले ध्वनि तरङ्गको मद्दतले महिलाको स्तन भित्रको संरचना डाक्टरलाई हेर्न मद्दत गर्छ। एमआरआई यो एक यस्तो प्रविधि हो जसमा चुम्बकीय क्षेत्र र रेडियो तरङ्गको प्रयोगले शरीरभित्रको सानो सानो कुराहरू हेर्न मद्दत गर्छ। एमआरआईमा शरीरभित्रको संरचना स्पष्ट रूपमा देख्न सकिन्छ, जसले गर्दा तपाईको डाक्टरलाई कुन तरिकाको उपचार गर्ने भन्ने निर्णय गर्न सहज हुन्छ। Fine needle aspiration FNA। Fine needle aspiration एक यस्तो प्रक्रिया हो जसमा पातलो सुई वा सिरिन्जको मद्दतले हाम्रो शरीरमा भएको गाँठा वा असामान्य क्षेत्रबाट नमुना स्वरूप कोशिकाहरू, तन्तुहरू र तरल पदार्थ बाहिर निकालिन्छ। कतिपय समयमा अल्ट्रासाउन्डको मार्गनिर्देशन अनुसार हाम्रो शरीरमा पातलो सुई लगाएर नमुना सङ्कलन गरिन्छ। यस्ता नमुनालाई प्रयोगशालामा परीक्षणको लागि पठाइन्छ। महिलाको स्तनको गाँठामा पनि यस प्रकारको तरल पदार्थ निकालिन्छ। यसरी तरल पदार्थ निकाल्दा गैर क्यान्सर सिस्टहरू जान्छन्, तर निकालिएको तरल पदार्थ सफा पानी जस्तो नभई बाक्लो वा रगत मिसिएको भएमा प्रयोगशालामा परीक्षणको लागि पठाउनुपर्छ। बायोप्सी। बायोप्सी भनेको मानिसको शरीरबाट तन्तुको टुक्रा वा कोशिकाहरू प्रयोगशालामा परीक्षणको लागि पठाउन नमुना सङ्कलन गर्ने प्रक्रिया हो। सेवा प्रदायक डाक्टरले तपाईको तन्तु, कोशिका वा तरल पदार्थको नमुनाहरू सङ्कलन गरी प्रयोगशालामा पठाउँदछन् र त्यहाँको मेडिकल प्याथोलोजिस्टले उक्त नमुनामा कुन रोग देखिन्छ परीक्षण गर्दछन्। तर हाम्रो नेपालमा बायोप्सी भन्ने बित्तिकै क्यान्सर सोध्दछौँ, त्यस्तो होइन। बायोप्सी धेरै तरिकाले गरिन्छ र धेरै थरीका रोगहरू पत्ता लगाउन गरिन्छ। बायोप्सी क्यान्सर सँगसँगै अरू थुप्रै रोग पत्ता लगाउन गरिन्छ, जस्तै nephritis, hepatitis, tuberculosis, chronic pancreatitis, peptic ulcer disease, endometritis आदि। ब्रेस्ट लम्प, स्तनका गाँठा नहोस् भनेर हामीले के के कुरामा ध्यान दिनुपर्छ जसले गर्दा हामीले यस समस्याबाट बच्न सक्छौँ, अब यसबारे चर्चा गरौँ। पुरुषहरूमा भन्दा महिलाहरूमा ब्रेस्ट लम्प, स्तनका गाँठा बढी देखिने भएकाले म महिलाहरूमा नै केन्द्रित भएर जानकारी गराउँदैछु। महिलाको महिनावारी चक्रको समयमा महिलाको स्तन कमलो हुन सक्छ, तर उमेर बढ्दै जाँदा महिलाको स्तन कम बाक्लो हुन्छ। महिलाको स्तन सामान्यतया कस्तो महसुस हुन्छ भन्ने बारे महिला स्वयं जानकार र परिचित हुनु एकदमै महत्त्वपूर्ण छ, ताकि महिला आफै आफ्नो स्तनमा आएको परिवर्तनहरूबारे सचेत हुन सक्नुहोस्। महिलालाई स्त्री तथा प्रसूति रोग विशेषज्ञ डाक्टरले आफ्नो स्तन आफै कसरी जाँच्ने सिकाइदिनुहुन्छ। स्तन आत्मपरीक्षणले स्तनमा आएको परिवर्तन तुरुन्तै थाहा पाउन मद्दत गर्छ। महिलालाई यदि स्तन आत्मपरीक्षण असहज र अप्ठ्यारो लाग्छ भने विशेषज्ञले महिलालाई आफ्नो स्तनहरू सामान्यतया कस्तो देखिन्छ समय समयमा निरीक्षण गर्न, हेर्न र सचेत रहन सल्लाह दिन्छन्। यसबाहेक पनि हामीले केही उपायहरू अपनाउन सक्छौँ जसका कारण ब्रेस्ट लम्पको समस्याबाट बच्न सकियोस्। जस्तै हरेक महिलाले आफ्नो हाइट अनुसारको स्वस्थ वजन कायम राख्नुपर्छ। अझ महिनावारी सुकिसकेका महिलाहरूमा यो अनिवार्य जस्तै छ, किनभने अधिक तौल भएकी महिलाहरूमा स्तनमा गाँठा आउने साथै स्तन क्यान्सरको जोखिम धेरै हुन्छ। सकेसम्म अल्कोहल, जाँड रक्सी प्रयोग नगर्ने वा एकदम कम प्रयोग गर्ने। हरेक महिला शारीरिक रूपले सक्रिय रहनुपर्छ, जसका कारण वजन नियन्त्रित हुन्छ र स्तनको गाँठा वा क्यान्सरको जोखिमबाट पनि बच्न सकिन्छ। हाम्रो स्वास्थ्यमा खानाको ठुलो महत्त्व छ, त्यसैले सधैँ स्वस्थ आहार खाने गर्नुपर्छ। हरेक महिलाले धुम्रपान र तनावमुक्त जीवन बिताउने कोसिस गर्नुपर्छ। महिलाहरूलाई जस्तै पुरुषहरूलाई पनि स्तनमा गाँठा देखिन्छन्। अब यसबारे चर्चा गरौँ। हो, महिलाहरू जस्तै पुरुषहरूमा पनि स्तनको गाँठा देखिन सक्छ। सानो बच्चामा आमाको गर्भ वा जन्मने बेला एस्ट्रोजन हर्मोन बढी भएर सानो बच्चाको स्तनमा गाँठो देखिन सक्छ। जन्मपछि बच्चाको शरीरबाट इस्ट्रोजन हर्मोन बाहिर गएपछि आफै ठिक हुन्छ। त्यस्तै यौवन अवस्थामा केही केटा मानिसहरूको एक वा दुवै स्तनमा गाँठा देखिन सक्छ। यस्ता गाँठा कमला हुन्छन्, यसलाई गाइनेकोमास्टिया भनिन्छ।
यौवन समाप्त भएसँगै यिनीहरू आफै हराएर जान्छन्। महिलाको तुलनामा पुरुषमा स्तनमा गाँठा आउने सम्भावना कम छ। पुरुषमा पनि स्तनतन्तु हुन्छन्। स्तनको दुध नलीमा क्यान्सरका कोशिकाहरू बढ्न थाले भने महिलाको जस्तै पुरुषहरूलाई पनि स्तनको क्यान्सर हुन सक्छ। पुरुषहरूमा स्तनका गाँठा हुने सम्भावना कम छ, तर विभिन्न अवस्थाको कारणले हुन सक्छ, जस्तै गाइनेकोमास्टिया, पापिलोमास, फाइब्रोएडेनोमास, सिस्ट आदि। ब्रेस्ट लम्प, स्तनको गाँठो के कसरी उपचार गर्न सकिन्छ, अब यसबारे चर्चा गरौँ। ब्रेस्ट लम्प, स्तनको गाँठोको उपचार गर्न सर्वप्रथम महिलाको डाक्टरले के कारणले स्तनमा गाँठा पलाएको हो त्यो कारण पत्ता लगाउनुहुन्छ। कारण पत्ता लगाएपछि उपचारको आवश्यकता छ कि छैन निर्णय गर्नुहुन्छ, किनभने धेरै स्तनका गाँठालाई कुनै पनि उपचार नै चाहिँदैन। यदि महिलाको स्तनमा सङ्क्रमण भएको छ भने डाक्टरले त्यस सङ्क्रमण निको पार्न उपयुक्त एन्टिबायोटिक्स सिफारिस गर्नुहुन्छ। यदि महिलालाई पानी भरेको फोका सिस्ट छ भने यो तरल पदार्थ सुई वा पातलो सिरिन्जबाट पनि निकाल्न सकिन्छ। तरल पदार्थ निकालेपछि सिस्ट हराउँछ। तर यदि महिलाको स्तनको गाँठोमा क्यान्सरसँग सम्बन्धित कोशिकाहरू भेटिए वा ब्रेस्ट क्यान्सरको जाँच गर्दा रिपोर्ट पोजिटिभ आएमा क्यान्सरको चरण अनुसार उपचार गर्नुपर्ने हुन्छ, जस्तै लिम्पेक्टोमी। लिम्पेक्टोमी भनेको महिलाहरूको स्तनबाट क्यान्सर कोशिकाहरू हटाउने शल्यक्रिया हो। यसले ट्युमर र ट्युमर वरपरका सामान्य तन्तुहरूको सानो रिम मार्जिन मात्र हटाउँछ। मास्टेक्टोमी। मास्टेक्टोमी भनेको महिलाहरूको शरीरबाट पुरा स्तन हटाउने शल्यक्रिया हो। कहिलेकाहीँ महिलाको एक वा दुवै स्तनका साथ स्तन नजिकका अन्य तन्तुहरू जस्तै लिम्फनोडहरू पनि हटाइन्छ। यो शल्यक्रिया स्तन क्यान्सर भएका महिलाहरूलाई गरिन्छ। केमोथेरापी। केमोथेरापी एक औषधिहरूको समूह हो जुन बिरामीको नसा मार्फत दिइन्छ, जसले तपाईको शरीरमा छिटो छिटो बढ्दै गरेको क्यान्सरको कोशिकाहरूलाई मार्न र वृद्धि रोक्न मद्दत गर्छ। विकिरण थेरापी। विकिरण थेरापीलाई रेडियोथेरापी पनि भनिन्छ। यसले क्यान्सर कोशिकाहरूलाई मार्ने तीव्र ऊर्जाको किरण रे प्रयोग गर्छ। तर संसारमा प्रोटिन विकिरण सहित अन्य प्रकारका विकिरणहरू पनि उपलब्ध छन्। तपाईको उपचार तपाईको स्तन क्यान्सरको प्रकारमा निर्भर पर्छ, जस्तै महिलाको स्तनको ट्युमरको आकार, स्थान, क्यान्सर तपाईको स्तन बाहिर फैलिएको छ वा छैन आदि कुरामा ध्यानमा राखेर तपाईको डाक्टरले क्यान्सर उपचारको लागि शल्यक्रिया, केमोथेरापी, रेडियोथेरापी वा कुनै एक वा एकभन्दा बढी विधि अपनाउने सल्लाह दिनुहुन्छ। अन्तमा म स्त्री तथा प्रसुति रोग विशेषज्ञ भएको हिसाबले के भन्न चाहन्छु भने हाम्रो देश नेपालमा महिलाहरूले आफूले आफ्नो स्वास्थ्यको ध्यान राख्नुहुन्न। यदि पुरुषलाई केही असहज महसुस भयो भने ऊ तुरुन्त विशेषज्ञको सल्लाह लिन पुग्छ, तर महिलाहरू विभिन्न कारणले विशेषज्ञकोमा पुग्नुहुन्न, जस्तै लाज लाग्ने, केही रोग भए दुखिहाल्छ भन्ने सोचाइ, मेरो साथीको वा गाउँमा अरू महिलाको पनि त्यस्तै थियो भन्ने आदि कारणले सुरुमै विशेषज्ञको सल्लाह लिन पुग्नुहुन्न, जसले गर्दा रोग गम्भीर भइसकेको हुन्छ। जति छिटो रोग पत्ता लाग्यो उपचार त्यति नै सहज र कम खर्चिलो हुन्छ। महिलाको स्तनको गाँठा थाहा पाउन धेरै गाह्रो छैन। महिलाले आफ्नो भित्री वस्त्र खोलेर ऐनाको अगाडि उभिए मात्र पनि तपाईको स्तनमा परिवर्तन आएको छ छैन तपाईले थाहा पाउन सक्नुहुन्छ। स्तनको क्यान्सरका कारण धेरै महिलाहरूको हाम्रो देशमा ज्यान गइरहेको छ। त्यसको मुख्य कारण समयमा रोग थाहा नपाउनु र समयमै उपचार गर्न नसक्नु हो। क्यान्सर जो कोहीलाई पनि जुनसुकै उमेरका महिला र पुरुषलाई पनि हुन सक्छ। क्यान्सरबाट बच्ने सबैभन्दा राम्रो उपाय भनेकै हामी सचेत हुनु हो। सचेत भयौँ भने मात्रै समयमा नै डाक्टरकोमा पुग्न सक्छौँ र सफल उपचार हुन्छ। अब लाज नमानौँ, आफ्नो स्तन आफै जाँचेर हेरौँ। केही शङ्का लागे तुरुन्त डाक्टरकोमा सम्पर्कमा जाउँ, स्वस्थ रहौँ, खुसी जीवन बिताउँ। तपाईलाई स्तनका गाँठाको बारेमा केही सोध्नु छ भने तल कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, लाइक गर्नुहोस् र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।